लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा नेपाली फुटबल इतिहास बोकेका एकजना व्यक्तित्व हुनुहुन्छ, एन्फाका पूर्व केन्द्रीय सदस्य तथा नेपाली फुटबल टिमका पूर्व खेलाडी देवेन्द्रमान सिंह बस्नेत सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ लोकान्तरमा।
नमस्ते।
पछिल्लो समय वर्ल्ड कप चलिरहेछ, वर्ल्ड कपको माहौल चलिरहेछ, वर्ल्ड कपलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पहिले जस्तो युरोपमा पहिले हुन्थ्यो होइन, योभन्दा पहिले युरोपमा किन फिक्स हुन्थ्यो, 11:45 बजे, 12:45 बजे या 10:45 बजे होइन, सीमित टाइम हुन्थ्यो होइन।
एउटा सीमित टाइम
अहिले कस्तो पऱ्यो भने तपाईँलाई अब अफ्रिकातिर पऱ्यो, कहिले 2 बजे हुन्छ, 1 बजे हुन्छ। अनिखेरि आफ्नो चित्त बुझो टिम चाहिने भएपछि इन्द्र अघि त्यसमादेखि हेरिन्थ्यो, उद्घाटन दिन्थ्यो, हेरियो होइन। मेरो फेभरेट टिम भनेको ब्राजिल हो है।
हजुर।
ब्राजिलसम्म हेरियो पनि अस्ति, तर जस्तो ब्राजिल थियो त्यस्तो चित्त बुझेन मेरो चाहिँ।
ए
किनभने ब्राजिल भने हार जित भन्दाखेरि यसपालिको गेम हुँदा चाहिँ एउटा ब्राजिलले कुनै पनि तपाईँलाई त्यो पास दिएर छडाएर गोल त्यस्तो देखिनँ क्या, त्यो डिफेन्सको मिस्टेक त्यो देखियो। जस्तो अस्ति उसँग के अरे उसँग हार्यो नि, के अरे योभन्दा पहिले ब्राजिल 2-1ले के अरे मोरक्कोसँग होइन, नर्वेसँग होइन, कुनै पनि उसले चाहिँ डिफेन्सिभ गेम खेलेन क्या, त्यस्तो राम्रो टिमहरू उसले ओपनै ऊ खेलेन क्या।
नर्वे,
जस्तो लखनऊ जाँदा चाहिँ लखटु कि नलखटु भने क्या, जो जोस थियो ब्राजिलमा थिएन।
थिएन।
त्यो जस्तो एउटा पहिले हामीले हेर्दाखेरि त ब्राजिलमा दुई चारवटा हुन्थ्यो, हामीले चटकै भन्थ्यो क्या, दुईवटा चटक, त्यसमा एउटा पनि चटकै निस्केन। अलिअलि त्यो जुनियर भन्ने खेलाडी थियो, अलिक देखियो, त्यो चाहिँ कुनै पनि देखिएन क्या त्यसमा, देखिन।
नेमार।
त्यो जस्तो जो आफूलाई त्यो सपोर्ट गराएको चाहिँ चित्त बुझ्ने पनि भएन क्या, हारे पनि जिते पनि पाएन, कुनै उसले अट्याकै भएन कि, एउटा काउन्टर अट्याक मात्रै गर्ने क्या। त्यो 4-5 5-5 जस्तो जहाँ तराईतिर खेल्दाखेरि ब्राजिल हो भनेदेखि 10 पाससम्म हुन्थ्यो क्या। हामीले जनकपुर खेल्दाखेरि हामीलाई ब्राजिल भन्थेन, किन हाम्रो पास राम्रो हुन्थ्यो क्या, हो कि 10 पास यो ब्राजिल टिम हो भन्थ्यो क्या सबै।
ए
ड्रेस पनि त्यही ड्रेस हुन्थ्यो हामीहरूको, पहिले हुन्थ्यो कि ड्रेस प्रायः जसो। त्यो हिसाबले चाहिँ चित्त बुझेन मलाई चाहिँ आफ्नो हिसाबले। अब सपोर्टर भएर मात्रै भनेको, त्यहाँबाट मलाई अलिकति त्यति हेर्न इन्ट्रेस्ट पनि म आएन कि, राम्रो लागेन कि अब कसरी हेर्न यो गेम भनेर कि। अब कुनै पनि जस्तो पहिलेको रोनाल्डो लिएर हुन्थ्यो, रोनाल्डोहरू सबै हुन्थ्यो, एउटा चटकै थियो हुन्थ्यो नि, त्यो छैन यसपालि, छैन, एउटा पनि छैन त्यसमा, अट्याकै भएन क्या उसको ब्राजिलको, त्यो काउन्टर अट्याक मात्रै भयो, कुनै त्यो 10 पास 5 पास भन्थ्यो, पासै त्यो हान्नै सकिएन क्या।
ओ ए ठिक ठिक।
मैले आफ्नो खेलेको र उसको अनुभव मात्रै भनेको, आफ्नो आफ्नो अनुभव हुन्छ खेलेको हिसाबले।
हो, ठिक हो, ठिक हो। अब चाहिँ फ्रान्स र मोरक्कोको मध्यरातमा गेम भइरहेछ, यहाँले कसरी हेर्नु भएको छ?
म त लाग्छ मोरक्कोले के गर्छ जस्तो।
मोरक्कोले लान्छ?
मेरो त अब के सोचाइ भने त्यो अब हेर्दा हेर्दा भनिनँ मैले, यत्रो खेलियो गरेँ नि, जहिले पनि फ्रान्स ब्राजिल के अरे जर्मन यस्तो आइरहन्छ, म त नयाँ टिम आओस् एकचोटि भन्ने इच्छा थियो कि मलाई फाइनलमा। मेरो विचार चाहिँ नयाँ टिम आओस्, जस्तो मोरक्को भयो, अरू पनि छ नि, इङ्ल्यान्ड भयो, इङ्ल्यान्ड पनि एकचोटि आएको हो, जितेको पनि हो क्यारे उसले होइन, नयाँ टिम आओस् जस्तो लाग्छ मलाई चाहिँ सोचाइ छ नि, किन हेरिरहेको गरिरहेको नयाँ टिम आओस् भनिरहेको कि।
ओहो।
जस्तो अस्ति इजिप्टसँग अस्ति 2-3 भयो होइन, म त आफ्नो भित्र मनले र मेक्सी मात्रै नै हामीको फाइनल, अरू त छैन त्यति छैन नि छैन त।
ओ छैन। हो हो।
म भित्र मनले चाहिँ तिनीहरूले आओस्, एउटा सानो देश पनि गरोस्, जस्तो ब्राजिल जर्मनसँग के अरे उसँग अर्जेन्टिनासँग हार्यो के अरे गेफे के अरे के भट हो क्या होइन, हो त्यस्तो त्यस्तो माया पनि लाग्ने क्या भन्नु कस्तो हुँदो रहेछ भने।
हजुर। त्यही त, एक्ज्याक्टली। अनि ठ्याक्कै यो अलि कुरा निकालिहाल्नुभयो, अस्तिको जुन गेम थियो नि अर्जेन्टिना र इजिप्टको गेम थियो, अनि त्यो गेम चाहिँ अलिकति विवादित पनि बन्यो। यहाँले हेर्दाखेरि कसरी हेर्नुभयो त्यो गेमलाई?
अब म भनेपछि विवादित भने कस्तो भने जस्तो दुईवटा गोल हाने उसले इजिप्टले राम्रै हाने होइन, एउटा गोल पहिले पहिले हाने, सेकेन्ड गोल आएपछि उसले चाहिँ नि रेफ्रीलाई है अपिल गरे, रेफ्रीले त्यहाँनिर यता भिडियोमा हेर्दाखेरि उसले त्यो रिदियो, उसले मान्यता दिएन दिएन, सक्यो।
पहिलो दिएन,
लगत्तै फेरि उसले अर्को गोल पनि हाने हाने है कि सक्यो।
हान्यो, फर्कायो।
त्यो सकिसकेपछि तपाईँलाई के छ भने लगत्तै अर्जेन्टिनाले 3 गोल हाने, उसको एउटा पनि अफसाइड थिएन कि थिएन। त पछि इजिप्टले पनि कम्प्लेन त गर्यो, त्यो पछि अडियन्सलाई देखायो क्या, त्यो डी बक्समा त्यो सलमान कि सलमान उसको क्याप्टेन थियो नि इजिप्टको, त्यो लडेको धक्ले त्यो मात्रै देखायो।
औ
त्यो पछि चाहिँ रेफ्रीले चाहिँ नि उसले के हुन्छ अपिल पनि स्वीकारेन क्या, स्वीकारेन होइन।
स्वीकारेन।
त्यो चाहिँ हामीलाई देख्न लाग्यो होइन। अब भित्र के छ अहिलेको फिफाको नियममा रेफ्रीको धेरै पावर दिएको छ, के छ त्यतिमा त हामीलाई थाहा भएन, पहिले यस्तो हुँदैन।
हो।
त्यो देखाउन त हाम्रो त्यही देखायो, त्यो त हामीले भन्छ वास्तवमा यो लिनुपर्ने हो, पहिले लिएन भनेर होइन।
हो।
अब कति अहिले फेसबुकमा हालिरहेको छ, यो होइन, यो बेकुफ बनाएको छोएको मात्रै हो, त्यसलाई के आइएनले बनाएको, कसैले के बनाएको भन्छ नि, दिइरहेछ नि त।
हो।
अब त्योतिर नजाउँ। अब उसले पनि कोचले पनि अब उमा रेफ्रीमाथि मुद्दा पनि हालेको रहेछ, हालिसकेको छ अरे क्या अरे।
हो, समग्रमा म्याच चाहिँ कस्तो भयो ल अब त्यो
म्याच त राम्रो हो कि त्यहाँ खेलेकै हो, त्यो देश सानो देशले होइन, सुरुबाटै राम्रै हो, खेलेकै हो होइन।
सुरुबाट?
तर लास्टमा के हुन्छ भने जति गरे पनि अलिकति राम्रो टिमको टेक्निकलबाट चाहिँ अलिकति मात खान्छ क्या त्यो। स्टेमिना त फुल हुन्छ, टेक्निकल भनेको अलिकति छ, जस्तो जर्मनी हार्यो, टेक्निकल त छ नि, उसो त थियो नि त, तर त्यही मार खान्छ, टेक्निकलले मात्रै मार खाने हो, सबको स्टेमिना फुलै हुन्छ।
हो।
तपाईँको वर्ल्ड कप खेल्नु त स्टेमिना त फुलै हुन्छ, सबै हुन्छ, अलिकति लास्टतिर त्यही हुन्छ टेक्निकलले मार खान्छ, त्यति मात्रै हो खास।
यो वर्ल्ड कपको हामी कुरा गर्छौँ, चर्चा मात्रै गर्छौँ। अब नेपाल यसो नेपालतिर आउँदाखेरि चाहिँ नेपाल जहिले पनि एउटा वर्ल्ड कपको छनौट श्रृङ्खलामै सीमित रह्यो, रहँदै आएछ। यहाँ पनि एउटा हिस्सेदार हो, यहाँले पनि छनौट प्रतियोगिता खेल्नु भएको छ।
खेलेको छु मैले।
यहाँको अनुभवले के बताउँछ, यहाँले कस्तो लाग्छ अहिले हामी वर्ल्ड कपमा नजाँदाखेरि अथवा यति वर्षसम्म हामी सधैँ छनौटमा छौँ?
अब तपाईँले हामीहरू वर्ल्ड कप त जानु सकिँदैन है कि, एउटा शर्त हुन्छ, सरकारले चाहे राज्यले चाह्यो भने जस्तो सानो सानो राज्यलाई पनि हुन्छ नि एउटा, जस्तो हामीहरूको सार्कमा कति राष्ट्र पर्छ, 4, 5, 7 पर्छ नि, जस्तो बङ्गलादेश, श्रीलङ्का, इन्डिया, एउटा हामीलाई पनि कोटा दियोस् क्या, सकिन्छ नि त एएफसी फिफामा बोल्नलाई, किन सकिँदैन?
हो।
त्यसमा हामीले क्वालिफाइड गरेर गयो भने खेल्न सकिन्छ नि, कुन ठुलो कुरो हो, सकिन्छ नि।
हो, सकिन्छ।
त्यो इन्डियाले पहल गरे इन्डिया जाला, पछि नेपाल जाला, पछि अर्को नेपाल जाला, कुनै त जस्तो सार्कको हाम्रो नेपाल भयो, बङ्गलादेश भयो, तपाईँलाई के अरे इन्डिया, जे हो बलियो त इन्डिया भन्छ नि हामीहरू, नेपाल पनि बलियो छ नि, त्यो पनि भरे हाम्रो फिफा एएफसीको मिटिङमा राख्न सके त पास हुने कुन ठुलो कुरो पनि होइन।
भुटान भयो।
एउटा क्वालिफाई एउटा टिम आउनु कुन त अहिले टिम पढाउँदैछन् होइन, राम्रै दिइरहेछ होइन, होइन।
हो।
मेरो सोचाइ त्यो सकिन्छ कि किन नसक्ने, राज्यले चाहेपछि जो बलियो कि राज्यले गरेर जो अहिले एन्फाको जो अध्यक्ष होस् एउटा मिटिङमा जाइन्छ, सर हर साल गइन्छ, प्रस्ताव राख्ने त हो नि, एक साल पास नगर्ला अर्को साल त पास गर्ला नि त, पहल गर्नु पऱ्यो मेरो विचारले जाने त।
पहलै गरेन।
अब पनि केही बिग्रेको छैन भन्नुहोस् नि त, हुन्छ नि, कुन ठुलो कुरो छैन नि त। जस्तो अहिले फिफालाई अहिले राज्यले निलम्बन गर्यो होइन, गरेर उसले त केही त हानिकारक गरेको पनि छैन, उसले त छ के त्यति गरेर उसले न कुनै केही गरेको पनि छैन। उसको उहाँको के छ भने खालि तहगत चुनाव गरेर, म पनि तहगत चुनावबाट आएको हो, त्यहाँबाट जानु भने यति मात्रै नै हो सक्यो। त्योभन्दा अरू केही भनेको पनि छैन त। अहिले पछि नै फिफाले निलम्बन गरेको उहाँलाई होइन, त अहिले पनि केही बिग्रेको छैन मेरो विचार।
त्यो निलम्बनले चाहिँ हामीलाई कस्तो इम्प्याक्ट पार्छ?
म त अहिले एउटा सबक जस्तो पनि लाग्यो क्या मलाई। अब आउने धेर त गर्दैन, पहल गरे त अवश्य फुका त गर्छ उसले, गर्नु त पऱ्यो हगि। आज अहिले तात्तातै 2-4 महिना उसको रिस उसले पोख्छ, उसको रिस उसले पोख्छ, हुँदैन त। खेलाडी त मारमा खाइरहन्छ नि त, ए यो भएपछि म बस्दिनँ, त्यसो हुनु पाउँदैन।
पाउँदैन।
अब त गर्नु पाइँदैन, यो आएपछि म हुँदैन, यसको त त्यो पाउँदैन। अब राज्यले राम्रै गरिरहेको छ काम, म त भन्छु राज्यले आएर पहल गरोस्। अहिले त भन्नु निलम्बन ऊ नहुन्छ त पङ्कज नेवार नै छैन, बोलाउनु पऱ्यो उसलाई, कसरी जानु पऱ्यो, तहगत चुनाव गर्नु पऱ्यो, 2 महिना अझ साह्रोस् न, 3 महिना के फरक पर्दैन। त्यो पछि तपाईँको चुनाव भएपछि त्यहाँ विधान हुन्छ, सबै बन्छन्, अब यसो जानुपर्छ, आउने चुनावमा यो जानुपर्छ, सबै बन्छन्, टेन्सन हुँदैन, त्यसरी हुन्छ, सबको हुन्छ नि त।
अब चाहिँ यस्तो हुनु भएन भन्ने।
भएन भएन, पहल गर्नुपर्छ। अब आउनेमा साधारण सभा हामीहरूको यहाँबाट प्रतिनिधि गएर हामीलाई एउटा राख्नुपर्छ, एउटा साथमा एउटा टिम दिनु पऱ्यो, सात देशमा सब मिलाएर उ गर्नु पऱ्यो, मध्यस्थता गर्नुपर्छ, त्यही नै हो गर्ने। अब त्यसरी नै जाने। अब त्यसरी कहाँ वर्ल्ड कप नेपाल खेल्न पाइन्छ, पाइँदैन नि त, तलबाट जानु पऱ्यो, यो साल नभए अर्को साल चार अर्को होला भन्ला। मेरो चाहिँ एउटा अनुभव सोचाइ भनेको
अनि नेपालभन्दा साना देशहरू पनि वर्ल्ड कपमा छन् अनि हामी छैनौँ भन्ने एक किसिमको मान्छेहरूले अहिले भनिरहेछन् नि त।
छन् छैन
यो चाहिँ किन, हामी कुन स्तरमा छौँ अथवा हामी जान नसकेका अवस्था हो कि अहिले चाहिँ नेपाली फुटबलको वास्तविकता के हो?
त्यो होइन, तपाईँलाई यो त नजाउँ अरे, सानो देश नभने इन्डिया कति जनसङ्ख्या छ भन्नुहोस् त,
130 अर्ब।
उसलाई पैसा के कमी छ?
छैन,
चाइना कति खोइ चाइना त एक पुग्यो पनि, इन्डिया जुन बेला पुग्यो त्यो दिन बुट नलगाएर फर्केर आयो वर्ल्ड कपमा हगि, थाहा छ नि तपाईँलाई हगि।
छैन।
त्यो होइन पहल पनि गर्नु पऱ्यो राज्यले भने मैले भने हजुरलाई एउटा मेरो इन्डियामा के दिन्छु, मैले पनि खेलेँ होइन, जागिर फुटबल नै खाएँ होइन, अलिकति फुटबल खेलाडीहरूलाई चाहिने अलिकति जसले देशको लागि खेल्छ, फुटबल खेल जुन खेल पनि हजुरलाई मध्यमवर्गले नै खेलेको हुन्छ हेर्नुहोस्, यति यता 1% मात्रै धनी छोरो खेलेको कि उनीहरूले खेलेको डक्टर इन्जिनियर पढाउनु पढाइहाल्छ नि, हो कि हगि।
हो, एकदम। हो, एकदम।
मध्य पनि फुटबल जे पनि खेल होस् खेलेको हुन्छ, जो राष्ट्रिय टिममा पर्छ होइन राज्यले र उसले अहिले अरू अरू सङ्घमा त्यति यति ध्यान पनि जाँदैन, यी क्रिकेट फुटबल मात्रै हो होइन, हो कि भन्नु न। त्यसलाई चाहिँ के गर्नुपर्छ, खेलाडी गइसक्यो उसको अलिकति भविष्यमा कुनै जस्तो हामी खेला हाम्रो जागिर थियो जनकपुर चुरोटघाटमा अघि खेल्नु झन् ताली बजाउँछ, खेल सक्यो सक्यो कुरो छैन। कहाँ छ कोही, कहाँ कोही मलेसिया भएको हुन्छ, कोही कतार भएको हुन्छ, के छ तल नेपाल ढाडमा नेपाल खेल लेखेको हुन्छ, हो कि भन्नुहोस् न, हो। त्यसलाई पनि पहल गर्छ राज्यले। नेपाल टिममा परिसकेपछि अलिक कमसेकम उसको हुने भविष्य कुनै सरकारी जागिरमा लगाइदिनुपर्छ होइन, लगाइदिनु पर्छ। उसको कमसेकम उसको बालबच्चाहरूसम्म दुइटासम्म पढाउने व्यवस्था गरिदिनु पऱ्यो क्या सरकारले। सो किन हुँदैन, सबै हुन्छ नि तपाईँलाई, सबै किन हुँदैन, बजेट दुनियाँ आएको हुन्छ, सबै कटौती गरेको। अनि तपाईँ देशबाट खेल्ने खेलाडी पनि ढुक्क हुन्छ कि अब मेरो अब टेन्सन पनि छैन त्यति भनेर, हो कि होइन?
खेलमा एकदम फोकस
हुन्छ, फोकस हुन्छ नि, तोतिर जाओस्, तलब बढाइदियोस्, त्यही नै हो राज्यले गर्नु नै। तपाईँलाई हामीले नट यहाँ के अरे यो कुन गेम फुटबल खेल्दाखेरि तपाईँलाई यहाँ रङशालामा के अरे बर्थडे कप हो कि त्रिभुवन च्यालेन्ज सिल्ड खेल्दाखेरि म भर्खर त्यतिखेर थिएँ। इन्डियाबाट तपाईँलाई मलाई याद छ के अरे श्याम थापाजीहरू आउनुभएको थियो खेल्न। श्याम थापा भनेको अहिले इन्डियाको हिरो उहाँ, के के दोर्जे सोर्जे सबै आउनुभएको थियो, उहाँबाट खेल्नुभएको थियो। तपाईँलाई यो के अरे यो क्लब छ के अरे त्रिपुरेश्वर क्लब छ के अरे यो कुन क्लब हो तरिका। अनि हामीहरू खेले जनकपुर हामी पनि थिएँ। अनि सायद आरसिडी कोसँग भगवान् जाने थाहा छैन त्यो त्यति है तपाईँलाई। खेल्दाखेरि पम्पले निकालेको त्यो रङशालामा बस्दाखेरि नि सबै बस्दाखेरि नि त ए यो दलाल होस्, यो फल्ना हो, नेपालबाट आइस नेपाली खेलाडी आएर यहाँ खेल्न आउँछ फल्ना चिल्ना, श्याम थापाको बारेमा मलाई याद छ। सबै पम्पलेट निकालेर त्यो बसेको मञ्चमा सल्लाह दिँदै गरे क्या, ठिक छ केही छैन। पर्सिपल्ट श्याम थापाहरूले पनि पम्पलेट निकालेर त्यति बाँटे। म अहिले पनि नेपाल खेल्छु, मलाई जागिर दिए, मेरो छोराछोरी पढाइदिएँ गरिदिएँ, म खेल्छु नि त, मलाई जागिर दिएन, म कसरी छोराछोरी पाल्ने भनेर एकदम मजाले लेखेर दिएको थियो है कि सब जनता त्यही हो क्या तपाईँलाई।
त्यही त।
मैले हेरेकै थाहा पनि छ तपाईँलाई, 40-41 साल कुरो हो यो कि 40-41 सालको हो, धेरै वर्ष 40 वर्ष पुग्न आँटिसक्यो कि त्यस्तै कुरो। श्याम थापाहरू थियो, दोर्जे लामाहरू, दोर्जे के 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 थियो, राम्रो थियो कि के विज्ञानको क्लबको नाम थियो त्यो त्रिपुरेश्वर, यहीमै छ अहिले।
ठिक छ, ठिक छ।
विज्ञान भनेको हजुरलाई अहिलेको पहिलेको एआइजिपी भनेको पुलिस क्लबको, उहाँ पनि अन्तर्राष्ट्रिय नै खेलाडी हो उहाँ पनि।
ए, अहिले ठ्याक्क अब यो वर्ल्ड कपको कुरा गर्दाखेरि जहिले पनि वर्ल्ड कपमा युरोपियन कन्ट्रीहरू चाहिँ धेरै खेल्छन्, एसियन चाहिँ एकदमै कम हुन्छन् होइन। यहाँ एसियामा क्रिकेट बढी खेल्या भएर हो कि अथवा त्यता फुटबल खेलेर भए हो, त्यो चाहिँ किन जस्तो लाग्छ हजुरलाई?
अब क्रिकेट भन्दाखेरि कस्तो छ तपाईँलाई भन्दाखेरि नि, तपाईँलाई हामीहरू अब तराईतिरै बसेको मान्छे होइन, क्रिकेट भनेको इन्डियाकै हो तपाईँलाई त। हामीहरूको बोली भाषा सबै मिल्छ क्या तपाईँलाई है कि। त्यो हामी इन्डियन अहिले नै फुटबल त गयो नि प्रायः जसो त जति तरायो भने इन्डियातिर त्यही हुन्छ।
क्रिकेट।
अब इन्डियाले जे चाहे त्यही क्रिकेटमा त्यही हुन्छ, उसले जे चाहे त्यही हुन्छ, उसको सबै पावर छ, उसले जति लगानी लगाउँछ सबै क्रिकेटमा खेलाडी लगाउँछ, त्यसो फुटबलमा छैन तपाईँलाई।
हो। त्यो अनुसारको आउटपुट पनि छ,
आउट पाउँछ होइन। जब सात राष्ट्रले तब जहिले पनि हेर्नु क्रिकेटमा को फाइनल पुग्यो, अस्ट्रेलिया भन्छ है, को इन्डिया, पाकिस्तान, त्यो चारजना मात्रै पाउँदैन, छैन छैन थाहा छ छैन। त्यही हिसाबले हाम्रो त्यो छाप पनि परेको तराईको क्या त हेर्दाखेरि हाम्रो फुटबल सानोदेखि पेले सेले यस्तो गरिरहेको थियो नि। पेले भनेको ब्राजिल थाहा छैन हामीलाई, त पेले मात्रै थाहा छ, थाहा छ, पछि नै ब्राजिल हो कि अर्जेन्टिना थाहा छैन।
पेले मात्रै
त्यो हामीलाई तपाईँलाई त्यो अर्जेन्टिना हजुर नेपालीलाई भिसा पनि दिँदैन फेरि, त्यो पनि थाहा छ होइन, त्यो पनि अब फ्यान छु नि त उसको, हो कि मेसीको फ्यान हो नि त।
मेसी अन्त। यो वर्ल्ड कपमा चाहिँ हजुरले हेर्नुभएका केही नोटिस गर्नुभएका कोही खेलाडीहरू हजुरलाई यसो एकदमै मन परेका, बाहिरिसक्या अथवा भित्रिसकेका सबै टिममा टोटलमा यसो हजुरले नोटिस गर्नुभएको नयाँ खेलाडी?
मलाई त्यति अहिले मैले यसम्म गरिनँ है। मलाई ब्राजिलको थियो एउटा त्यो नेमारले नै त्यो खेलाउनै थियो भने फर्स्ट हाफमा खेलाइदिनु पर्थ्यो क्या मेरो विचारले।
हजुर। ए नेमार, हजुर।
खेलायो भने के छ भने राम्रो खेलाडीलाई समात्छ नि, दुइटा पक्र्छ, यसलाई म्यान टु म्यान पक्र्छ, छोड्दैन गर्छ नि त। त्यो के छ भने त्यो झर्ने बेलामा उसलाई राखे जस्तो बिचरा भयो है कि के न के न के भयो त्यस्तो। पहिले नै खेलाउनु पर्थ्यो कोचले।
एक्ज्याक्टली।
अब कोचले कस्तो आफ्नो तरिकाले खेलायो, उसले डिफेन्सिभ गेम खेलाइदियो क्या तपाईँलाई ब्राजिलको।
ठिक छ। अब यो ठ्याक्क क्वालिफायर म्याचमा अब यो म्याचमा बाँकी अब 8वटा टिम मात्रै छन्।
हजुर हजुर।
अनि France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्ड छ। यसमा चाहिँ सेमी फाइनल र फाइनलमा चाहिँ को को गइदिए हुन्थ्यो अथवा को को जान्छ जस्तो लाग्छ?
मेरो त म त मोरक्को भन्छु।
एउटा मोरक्को, अनि अर्को?
मोरक्को त उसको एउटै पुलमा छैन, के अरे फ्रान्सको होइन।
हजुर।
अब त जानु मिल्दै मिल्दैन हो, सकिहाल्यो कुरो, अब त्यही हो, मलाई अरू छैन अब, किनभने मोरक्को त्यो एउटै टिममा पऱ्यो हो कि।
हजुर।
मोरक्को एउटा भएन, अनि अर्को चाहिँ Spain, Norway, Argentina, England, Switzerland, Belgium.
Spain ठिक छ, स्पेन लाग्छ, अलिकति डिसिप्लिन जस्तो लाग्छ तिमीलाई चाहिँ, त्यही अलिकति गर्छ।
स्पेनै ठिक छ। त्यो टिमको एकदमै
अनि यो मोरक्को भनेको के ऊ पहिले पनि क्वार्टर फाइनलमा हारेको टिम हो अघि, एकचोटि जाओस् न भन्ने खोजेको त्यति मात्रै हो क्या बिचराहरू पनि।
फ्रान्स त फाइनल जितिसकेको पनि हो, फाइनलमा हारे पनि छ।
पुगिरहेको छ, गइरहेछ। स्पेनले दुईपल्ट जितिसकेको अरे होइन, एकछिन यिनीहरू जाओस् भनेको क्या, नयाँ जाओस्, हाम्रो विचार त्यही हो।
नयाँले
अब नयाँलाई त उयो यो केटाकेटी अहिले जति बच्चा बोर्डिङको सबै त उयो हो, मेसी मेसी भन्छ होइन।
अब त्यो युग त करिब करिब सकिने लाग्यो, अब त्यो टुङ्गिसक्यो, अब नयाँ खेलाडीहरू हो नि त, नयाँ खेलाडीहरू पनि छन्। ठिक छ, यहाँको सरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।
यहाँले समय दिनुभयो। लोकान्तरबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त।